अब उहाँले केही गर्नुहोला भन्ने आशा त छैन, तर आशावादी भए यो बाटो चाहिँ केही बनाइदिएमा, बाटोघाटो बनाइदिएमा राम्रै हुन्थ्यो। तर गर्नुहोला भन्ने आश छैन है। फेरि ढुक्कै उहाँले चाहे 2 दिनमा पनि बनाउनुहुन्छ। यसमा चाहिँ अब स्पष्ट उहाँले चाहनु पर्यो। उहाँले त्यस्ता त्यस्ती गर्नुहुन्छ गर्नुहुन्न त्यो छैन। अहिलेसम्म कति पठाइयो कसैले गरेका छैन, त्यसो भएर हामीलाई आश पनि छैन कसैले यो गर्छन् भन्ने।
सबभन्दा ठुलो कुरो उहाँको के छ, यो चुनाव लडेर जितेर गएर के गर्नुहुन्छ अनि हामी जनतालाई के भन्नुहुन्छ, जनताको खुसी गराउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो आएर चिनेर मेरो घर यहाँ हो, यसरी मैले काम गर्छु, यस्तो हुँ म, उस्तो हुँ, अथवा मैले यहाँबाट जितेर गएपछि मैले यो गर्न सक्छु, ऊ गर्न सक्छु, रोजगार दिन सक्छु, अथवा गरिब कुरियालाई हेर्न सक्छु, होइन? हामीलाई दुखी दलितलाई चाहिँ नि अलि केही न केही चाहिँ नि व्यवस्था मिलाइदिन सक्छु भन्ने यो कार्यक्रम लिएर अब कस्तो हिसाबले आउनुहुन्छ।
विकास गरिदिनु पर्यो, बाटोघाटो यहाँ हामीलाई मिलाइदिनु पर्यो। हामी धेरै पीडित छौँ यहाँ, होइन, जनता धेरै पीडित छ। अनि सबै हामीहरूलाई कुनै पनि नेताहरू आएर यहाँ हामीलाई केही चाहिँ सरोकार गरे केही पनि गरेका छैनन्, केही काम पनि गरेका छैनन् है।
ऊ एउटा धनी प्रतिष्ठित व्यक्ति हो, उसले भ्रष्टाचार गर्दैन, ऊ गर्दैन, त्यो भन्ने जुन छ त्यसको ठ्याक्क भएर यहाँको विकास बाटो साटो पिच भइदियो भने जनताले जोसुकैलाई स्वागत गर्छ।